सबैजनालाई नमस्ते। आज हामी कक्षा 10 को बेसिक म्याथ युनिट 1 को सेट पढ्छौँ। सेट समूहको बारेमा पढ्छौँ। सेट भनेको के हो? सेट भनेको well defining object, the collection of well defining अब्जेक्टलाई set भनिन्छ। अब यसलाई अर्को यसरी पनि भन्न सकिन्छ, Set is collection of well defined object or people। अर्थात् सेट भन्नाले के बुझिन्छ भने कुनै पनि वस्तुको कलेक्सन हो जसले सजिलैसँग परिभाषित गर्न सकिन्छ, त्यसैले सेट भनिन्छ। मानव अब सेटलाई बुझ्नको लागि एउटा सजिलो इक्जाम्पल मानौ, लेट गरौँ, तपाईँ होमबाट स्कुल जाँदै हुनुहुन्छ अनि मानौ राम व्यक्ति छ। रामले के सोच्यो भने होमबाट स्कुल जाँदा कतिवटा रेस्टुरेन्ट छ त्यसको लिस्ट बनायो। कसरी? पहिलो R1, फेरि R2 पर्छ अरे, R3 पर्छ, R4 पर्छ, R5 पर्छ। यो कलेक्सन भयो, कलेक्सन अफ वेल डिफाइनिङ। अब हामीहरूलाई पुच्छौँ यसमा R1 र R2 मा बिचमा कुनै रेस्टुरेन्ट हो त हामीहरू भन्न सक्दैछौँ नै। त यसको अर्थ के हुन्छ, यो वेल डिफाइनिङ कलेक्सन हो तर रेस्टुरेन्ट यसमा, यो रेस्टुरेन्ट हो तर स्टेसनरी यसमा आउँदैन हो। त त्यसैले हामीहरू भन्न सक्छौँ यो भयो सजिलोमा बुझ्ने। Set is the collection of well defining object or people or element. अब हामीहरू यसरी भन्न, हामीहरू सोच्छौँ सेट किन पढ्छौँ। सेट विभिन्न खालमा तपाईँले फङ्सन बुझ्नको लागि, प्रोबेबिलिटी बुझ्नको लागि, जियोमेट्री बुझ्नको लागि सेटले बहुत हेल्प गर्छ। यसैले सेटको धेरै युज छ। अब हामीहरू सेट लेख्ने तरिका पढ्छौँ। सेट लेख्ने तरिका, सेट बेसिकबाट जिरोबाट हामी पढ्छौँ। सेट लेख्ने तरिका, सेटलाई अर्थात् सेट कुन कुन तरिकाबाट लेख्न सकिन्छ। पहिलो हुन्छ एक नम्बरमा listing method or roster form भनिन्छ। यसमा लिस्टिङ और रोस्टर फर्म यसलाई यसरी दिएको हुन्छ। मानौ set A equal to 1 2 3 4 5, यो लिस्टिङ मेथड हो। अर्को हुन्छ डिस्क्रिप्सन मेथड। डिस्क्रिप्सन मेथडमा डिस्क्राइब गरेको छ, जस्तै A equal to set of first 5 natural number, यो भयो। अनि अर्को हुन्छ सेट बिल्ड फर्म। थर्ड नम्बरमा के हुन्छ, set builder form. यो अलि जिरोदेखि पढाइरहेको छ, त्यसैले कसैले यति लाग्छ ठाउँ भने भिडियोलाई स्क्रिप गरेर पनि हेर्न सकिन्छ। X such that x belong to natural number and x greater than or equal to 4, यो भयो सेट बिल्ड फर्म। यो हामीहरू सेट भयो। अब पहिलो सेट भनेको के हो? Set is the collection of well defining object or people भने यो इक्जाम्पलको लागि भयो। सेट लेख्ने तरिका यो तिनवटा मेथड हुन्छ, लिस्टिङ मेथड, रोस्टर। अहिले कुनैमा लिस्टिङ अनि मात्र सेट बिल्ड फर्म दिएको छ, डिस्क्रिप्सन मेथड दिँदैन, यो दिँदैन। अब हामीहरू यस भयो। अब हामीहरू सेटको टाइप्स पढ्छौँ। सेट कति टाइप्सको हुन्छ, अब सेटको टाइप्स पढ्छौँ। टाइप्स अफ सेट, सेट कति कति टाइपको हुन्छ।
टाइप्स अफ सेट पढ्छौँ। Types of set. Types of सेटमा हामी पहिलो के पढ्छौँ भने एक नम्बरमा फिनिट सेट। यसको मतलब हुन्छ फिनिटको the number of finite सेटको मतलब के हुन्छ, the number of element are finite, अर्थात् the number of element, एलिमेन्टको मतलब त्यो नम्बरहरू एलिमेन्ट is finite. अर्थात् के बुझ्ने हो भने मानौ A equal to 1 2 3 4, यसलाई यो भयो finite, number of element finite भयो, यसलाई फिनिट सेट भनिन्छ। अब दुई नम्बरमा आउँछ इन्फिनिट सेट। इन्फिनिटको मतलब इन्फिनिट सेट। इन्फिनिट सेटको मतलब के हुन्छ भने the number of element is infinite, infinite छ। इक्जाम्पलको लागि मानौ A set is equal to set of natural number. अब नेचुरल नम्बर कति छ? नेचुरल यसरी गर्न सेट अफ यसरी यहाँ set of prime number, set of prime number. यो प्राइम नम्बर, अब प्राइम नम्बर कति छ त्यो थाहा छैन, इन्फिनिटीसम्म हुन्छ, त्यसले इन्फिनिटी सेट भनिन्छ। एउटा फिनिटी सेट भनिन्छ, एउटा हुन्छ इम्पर्टी सेट। इम्पर्टी सेट त्यो सबै अलिअलि राम्रो हुन्छ थाहा हुँदा, पछि गएर इन्ट्रान्समा तयारी गर्दा त्यसैले इन्फिनिटी सेट। एउटा इन्फिनिटी इम्पर्टी सेट हुन्छ। इम्पर्टी सेटको मतलब इम्पर्टी सेटको मतलब हुन्छ भने, इम्पर्टी सेटको मतलब के बुझ्ने भने it has no element, it has no element, इलिमेन्टै छैन भने त्यसैले इम्पर्टी सेट भनिन्छ। जस्तै ए इक्वल टु यो इम्पर्टी सेट भयो। आउँछ एउटा सिङ्गल सेट। सिङ्गल सेटको मतलब 3 नम्बर 4 नम्बर यो हुन्छ singleton set. It has only one element, it has one only element, एउटा एलिमेन्ट मात्र भएको त्यसैले सिङ्गल सेट भनिन्छ। ए इक्वल टु यसरी यो यसो भयो। अर्को हुन्छ इक्विभ्यालेन्ट सेट। इक्विभ्यालेन्टको मतलब एउटा इक्विभ्यालेन्ट सेट हुन्छ, एउटा इक्वल सेट हुन्छ। इक्वल सेटको मतलब हुन्छ टु सेट, दुईवटा set, two sets are equal if they have same element, same element हुनु पर्यो। उदाहरणको लागि मानौ एक A set equal to 1 2 3 4 छ भने बी सेट पनि 1 2 3 4 हुनु पर्यो, यो 4 हुनु पर्यो। वा यदि A equal to A B C D छ भने बी पनि यही हुनु पर्यो, same A B C D हुनु पर्यो। अर्को आउँछ इक्विभ्यालेन्ट सेट, 4 नम्बरमा आउँछ इक्विभ्यालेन्ट सेट। इक्विभ्यालेन्ट सेटको भन्नाले कस्तो सेट भनिन्छ नि, यो यस्तो सेट हो जसको two set are equivalent if they are number of element are equal. अब देखौँ कसरी, two set are equivalent set if they have same number of element, same number of element same हुनु पर्यो। इक्जाम्पलको लागि A equal to A B C D छ नि, अनि बीमा यति छ 1 2 3 4, यसमा कतिवटा छ? यसमा चारवटा, यसमा चारवटा, त्यो भयो इक्विभ्यालेन्ट। तर इक्वल सेटमा सेम हुनु पर्यो, इक्विभ्यालेन्टमा फरक पर्दैन। त्यो नम्बर अफ ए, जस्तै number of A, number of A को मतलब कति, यसमा कति छ 1 2 3 4, त 4। यसमा नम्बर अफ बी कति छ 1 2 3 4, त 4। यो भयो। अब आउँछ एउटा पावर सेट। सेट पावर सेटको मतलब हुन्छ भने 5, यो 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, यो हुन्छ पावर सेट। पावर सेटको मतलब के हुन्छ भने a set of every possible set, एउटा सेटबाट कतिवटा पोसिबल सेट हुन सक्छ त्योलाई पावर सेट भनिन्छ। पावर सेट निकाल्नको लागि 2n निकालिन्छ, यसको फर्मुला छ। कुन इक्जाममा यतिमा इन्ट्रान्समा पुग्छ 2 पावर सेट, त 2n निकालिन्छ। यो पावर सेट भयो। अब हामीहरू सबसेटको बारेमा पढ्छौँ। सबसेट 6 नम्बर 6 सबसेट सेट। सबसेटको मतलब के हुन्छ भने when all element of set A belong to B, then A is subset of B। यसको मतलब के हुन्छ, मानौ A is equal to A मानौ यति छ 1 2 B मान्नु चाहिँ 1 A मान्नु, यसलाई यसरी एउटा यो म अर्को इक्जाम्पल दिएँ, मानौ B subset A छ, त B subset A छ न, B is subset of A, अर्थात् B मा पर्ने मानौ यो मैले यसको इक्जाम्पल बताइरहेको छु, यसको होइन, यसको B subset A छ मानौ, त्यसको मतलब 1 2 3 4 5 यति छ, अनि B equal to 1 2 3 छ। यो यसलाई B subset of A भनिन्छ। B subset of A, B subset of A अर्थात् कि किन कि यसको इलिमेन्ट, यो B को इलिमेन्ट सबै A मा छ, त अर्थात् B subset of B कसको सबसेट हो, A को, किनकि B को इलिमेन्ट सबै A मा पर्छ। अर्थात् यसमा दिएको छ A then A is subset of B, त्यसको just opposite B equal to यति छ, मानौ 1 2 3 4 5 यति छ, A equal to यति छ 1 2, यो भयो B A is subset of B, किनकि A को इलिमेन्ट B मा सब पर्छ, तर B को त्यसैले यो सबसेट भयो। अब हामीहरू अलि यसको सिम्बलको बारेमा केही पढ्छ हेर्छौँ, सिम्बल पनि इम्पोर्टेन्ट हुन्छ। सिम्बलको बारेमा हेर्छौँ, यसको सिम्बलको बारेमा सिम्बल नोटेसन। अब यस के तब हामी नोटेसनको बारेमा हेरेर तब त्यसको अपरेसनको बारेमा हेर्छौँ, कतिवटा अपरेसन हुन्छ। पहिले सिम्बलको बारेमा केही सिम्बलको बारेमा हेरौँ। यो सिम्बल हो जो काम लाग्छ त्यो, यो यसरी दिएको छ भने यसरी हुन्छ, यो अलि अनि यसरी हुन्छ, यो सेटको सेट हुन्छ। अनि ए युनियन बी को मतलब हुन्छ यसको लागि पर्छ ए युनियन बी, यसले ए युनियन बी पर्छ, यसलाई ए इन्टरसेक्सन बी, यसलाई कसरी पढ्ने, ए इन्टरसेक्सन बी, यसलाई A subset of B, A is subset of B, यसको कसरी पढ्ने, A subset of B। एउटा हुन्छ फेरि यसरी फेरि दिएको हुन्छ ए यसरी, त्यो A is not subset of, यसको मतलब हुन्छ सबसेट अफ बी। सिम्पल याद गर्ने, यसलाई यसरी मात्र दिएको छ नि, यसरी यसलाई भनिन्छ प्रोपर सेट वा स्ट्रिक्ट सबसेट पनि भनिन्छ, प्रोपर सबसेट।
A is the proper subset of B, यो पढ्ने। एउटा हुन्छ यति, एउटा यस्तो सिम्पल हुन्छ यसरी यसरी। यसलाई भनिन्छ इम्प्टी सेट वा नल सेट वा भोइड सेट, इम्प्टी सेट, इम्प्टी सेट भनिन्छ। यति सिम्पल भयो। अब हामीहरू सेटमा कुन कुन अपरेसन हुन्छ, अब अपरेसनको बारेमा पढ्नु पर्यो मात्र के के। अब हामीहरू सेटको अपरेसनको बारेमा पढ्छौँ। सेट अपरेसन यो सिम्बलहरू याद गर्ने युज हुन्छ। यसमा यो पनि हुन्छ A minus B, A difference B हुन्छ। अब हामीहरू यसैको बारेमा पढ्छौँ। अब सेटको अपरेसनको बारेमा पढ्छौँ। अपरेसन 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 सेटको अपरेसनको बारेमा पढ्छौँ। यसमा युनियन आउँछ, Union set, union set, union of set. Union of सेटको भनेको के बुझिन्छ? If A and B are two empty set and their all element is, अब मानौ युनियन सेटलाई कसरी, यसलाई युनियन सेट भनिन्छ। युनियनको साइन कुन हो? यो, यसलाई युनियन सेट भनिन्छ। दोस्रो हुन्छ अब युनियन, मानौ A equal to 1 2 5 6 छ अनि B equal to 3 5 7 छ भने ए युनियन बी निकाल्दा हेर्ने, ए युनियन बी निकाल्दा के गर्ने? ए युनियन बी निकाल्दा अब यो पहिला 1 2 4 6, अब युनियनको साइन दियो, युनियनको साइन कस्तो छ यसरी। अब हामीहरू सब जिरोबाट पढिरहेको छु, यो 10मा छैन, तर हामी 10को स्टुडेन्टलाई अब यसलाई सबैलाई मिलाएर लेखिदिने। युनियनको मतलब सबैलाई मिलाएर लेखिदिने। 1 1 पछि 2, 2 पछि 3 4 5 6 7, यो हो युनियन। अब हामी पढ्छौँ अर्को हुन्छ इन्टरसेक्सन। 2 नम्बरमा इन्टरसेक्सन। इन्टरसेक्सनको मतलब मिलेको, इन्टरसेक्सन अफ सेट। यसको मतलब हुन्छ दुईवटा एलिमेन्ट छ जसको कमन एलिमेन्ट छ नि, त्यसलाई इन्टरसेक्सन भन्छ। कमन एलिमेन्ट मानौ, कमन एलिमेन्टको मतलब मानौ A equal to 1 2 3 4 अनि B equal to 4 5 6 छ। यसलाई ए युनियन बी निकाल्दा भन्यो भने मिलेको अर्थात् कमन, कमन के छ हामीहरू अब 4 5 6, यसमा कमन के छ 4 4, त्यही हो 4 एन्सर भयो, बुझ्यो। अब हामीहरू कम्प्लिमेन्ट सेट, कम्प्लिमेन्टको बारेमा पढ्छौँ। Complement of sets, complement of set, complement of set मतलब ए को कम्प्लिमेन्टको मतलब के हुन्छ? ए कम्प्लिमेन्ट इक्वल टु मानौ you equal to 1 2 3 4 5 6 7 8 यतिसम्म छ, युनिभर्सल सेट यति छ। अनि ए इक्वल टु यति छ 3 4 5। अब भनिरहेको छ यी एक कम्प्लिमेन्ट निकाल्नको लागि, कम्प्लिमेन्टको मतलब हुन्छ जुन सेट छ न त्यसको त्यस सेटभन्दा अब त्यो सेटमा रहेको एलिमेन्ट बाहेक एलिमेन्ट, अर्थात् ए कम्प्लिमेन्टको मतलब हुन्छ युनिभर्सल माइनस ए। अर्थात् देख्ने यसमा के छ, के छ, यो छ, यो छ, यो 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 छ, त कुन बाँकी रह्यो? 1 2 6 7 8, यो भयो कम्प्लिमेन्ट सेट। एउटा हुन्छ डिफ्रेन्ट सेट, एउटा हुन्छ डिफ्रेन्ट सेट, डिफ्रेन्ट सेट। 4 नम्बरमा हुन्छ डिफ्रेन्ट सेट। डिफ्रेन्ट सेटको मतलब कस्तो सेट बुझिन्छ भने ए डिफ्रेन्ट बीको मतलब हुन्छ ए यस्तो डिफ्रेन्ट, एमा भएको तर बीमा नभएको। मानौ एमा यति छ 1 2 3, बीमा कति छ मानौ 2 अनि 3 छ। त्यो ए माइनस बी निकाल्दा के हुन्छ? एमा भएको तर बीमा नभएको, त एमा बीमा कुन कुन छ? 3 पनि छ, 3 पनि छ, 2 पनि छ, 2 पनि छ, मात्र ए छैन, त्यसैले A complement B, A difference B भनिन्छ। यो भयो।
अब हामीहरू अलि नोटेसन फेरि पढ्छौँ। अब हामीहरू यो बच्चाको क्लासहरूको सबै जान्यौँ। अब हामीहरू फेरि एउटा अझै एउटा म सम्झाइरहेको छु। यसलाई मानौ A equal to 1 2 3 4 5 6 छ नि। अब मानौ मलाई यसले लेखियो, यसरी यसले लेख्यो भने यसलाई number of A, number of A को मतलब हुन्छ एमा कतिवटा एलिमेन्ट छ, यसलाई नम्बर अफ ए पढ्ने त 1 2 3 4 5, त 5वटा हो। यो number of element A, number of A हो। यो असली मानौ यसले नम्बर, अब मानौ ए एउटा बी दिएको छ 1 2 3। अब हामीहरू यसलाई यसको युनियन इन्टरसेक्सन निकालेको छौँ, कति आएको छ 1 2 3 1 2 3। अब हामीहरू मानौ यसको यसरी लेखाएको छ भने, यो पढ्ने number of A intersection B, अर्थात् A number of A intersection B को मतलब हुन्छ यसमा कतिवटा एलिमेन्ट छ त 1 2 3, यो 3वटा यो बुझ्ने। अब हामीहरू क्लास 10मा आउँछौँ। अब क्लासको 10 को बारेमा हामी पढ्छौँ। यो हामीहरू पहिलाको पढ्यो, अब हामी क्लासको 10 को बारेमा पढ्छौँ अलिक। अब म अलिक केही सम्झाइरहेको छु भेन डायग्रामबाट, तब 10मा जाउने। यो दुईवटा यति हो, दुईवटा सेट हुन्छ, एगो ओभरल्यापिङ, एगो डिसजोइन, एगो ओभरल्यापिङ। ओभरल्यापिङ मतलब एक अर्कोमा जोडेको, एउटा डिसजोइनको मतलब यस्तो सेट बुझिन्छ जुनमा कोही इन्टरसेक्सन हुँदैन। यो कुन हो? ओभरल्यापिङ। यसलाई डिसजोइन सेट भनिन्छ। डिसजोइनको मतलब कुनै पनि एलिमेन्ट कमन नभएको, अर्थात् ए इन्टरसेक्सन बी 0 हुनु, त्यहीलाई ओभरल्यापिङ भनिन्छ। यति डिसजोइन, यसलाई ओभरल्यापिङ भनिन्छ। अर्थात् यसलाई, अब यसलाई यो ए भयो अनि बी भयो, यसलाई यो मात्र यस यतिलाई यतिलाई यति हुन्न, योलाई मात्र यतिलाई यति, यसमा कमन कति छ? यो पार्ट छ, यो कमन पार्ट छ नि, यसलाई कमन पार्टलाई के भनिन्छ? Number of A intersection B. यो मात्र यति छ नि, यो कमन बाहेक एमा छ नि त ओन्ली ए भनिन्छ, यो ओन्ली बी भनिन्छ, बुझ्ने? यो कमन छ नि, यो कमन हो, यो कमन पार्टलाई नम्बर अफ ए इन्टरसेक्सन भनिन्छ। यो कमन बाहेक यो पार्ट काटियो भने यो कमन बाहेक पार्टलाई नै यो यस बी साइडकोलाई ओन्ली बी भनिन्छ, ए साइडको ओन्ली बी छ। यसलाई यहाँ हुन्छ नि जो, यसलाई भनिन्छ ए युनियन बीको नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट, अर्थात् युनियनमा नमिलेको यहाँ आउँछ। यो सेट हामीहरू ध्यान लिएर राख्ने माइन्डमा, यहाँ भनेको मिलेको, यहाँ भनेको ओन्ली ए। अब हामीहरू यसको फर्मुलाको बारेमा केही फर्मुला पढ्छौँ अनि तब हेर्छौँ। फर्मुला पढ्ने, अब हेर्ने फर्मुलाको बारेमा पढ्ने। अब मानव दुईटा, मानव मैले अगाडि नै भन्यो, मानव यहाँ एक्स छ, यहाँ वाइ छ, अनि यो मिलेको पार्ट जेड छ, यो जेड यहाँ मानव जेड छ, यो मिलेको पार्ट। त मानव हामीहरूलाई ओन्ली ए कति छ भने लेख्नु पर्दा भने एक्स लेख्ने। यदि ए ओन्ली नम्बर अफ ए भन्नु पर्दा, नम्बर अफ ए भन्नु पर्दा यो एक्स प्लस जेड पनि लेख्नुपर्छ, किनकि ओन्ली यो मिलेको पार्ट पनि त एमा छ नि, त्यसैले पनि लेख्न सकिन्छ। मानौ ओन्ली बी लेख्नु पर्दा, ओन्ली बी लेख्दा पर्दा वाइ लेख्छौ, यदि नम्बर अफ बी लेख्दा why plus Z. किन जेड लेख्यो? जेड यो मिलेको पार्ट हो, यो मिलेको पार्ट जेड हो, जेड पनि बीमा पनि पर्छ, एमा पनि पर्छ, यो हो। अब मानौ यहाँ अनि यो हो, यसरी बुझ्ने के ओन्ली ए भन्नाले मात्र यो मिलेको पार्ट भन्दा बाहेक, अनि नम्बर अफ ए भनेको मिलेको पार्ट अनि एमा भएको बुझ्ने यसरी। अब हामीहरू केही पढ्छौँ फर्मुलाहरू, तब हामीहरू हेर्छौँ। अब मानौ सम फर्मुला युज यहाँ हेर्ने, सम फर्मुला के फर्मुलाहरू यहाँ हेर्ने। सबैभन्दा पहिला नम्बर अफ यो डी ए ओभरल्यापिङको बारेमा पढिरहेको छौँ। Number of A Union B ओभरल्यापिङको बारेमा छ त number of A plus number of B minus number of A intersection B, यो ओभरल्यापिङ भयो। वा number of A intersection B equal to number of A plus number of B minus number of A union B, यो भयो यति। यदि ओन्ली नम्बर यो नम्बर ओन्ली ए निकाल्नु पर्दा भने नम्बर अफ एबाट मिलेको पार्ट घटाउँदा हामीले पढेको थियो, यो मिलेको पार्ट घटाउँदा यो यहाँ ओन्ली छ भने यो घटाउँदा यो आउँछ त number of A intersection B घटाइदिने। त्यस्तै ओन्ली बी निकाल्दा यसरी फेरि number of A intersection B गरिदिने। अनि मानौ एउटा बेस्ट फर्मुला के छ भने एउटा number of U equal to number of A union B plus number of A union B को होल कम्प्लिमेन्ट यो हुन्छ। अनि एउटा अझै छ 1 2 3 4 5, अनि 6 नम्बरमा number of U equal to number of A plus number of B minus number of A intersection B plus number of A union B को होल कम्प्लिमेन्ट। यसमा नम्बर अफ ए यदि ओन्ली दिएको छ भने, ओन्लीको अवस्थामा दिएको छ भने यसरी ओन्ली ए सबैलाई जोड्ने, ओन्ली बी सबै जोडिहाल्ने, यो ओन्लीको अवस्थामा यो भयो। अझै हामीहरू केही फेरि टर्म हेर्छौँ, जस्तै कहिले काहीँ एटलिस्ट, it must यो सब वर्ड दिइदिएको हुन्छ त हामीहरूले कसरी सम्झने, एउटै मात्र मन पराउने यसलाई यसरी यो फर्मुला छ। अब हामीहरू अझै केही टर्म हेर्छौँ। अब ओन्लीको मतलब हुन्छ, ओन्लीको मतलब त बुझ्यो, ए यसको मतलब हुन्छ मात्र एक, ए मात्र, ए मात्रको मतलब हुन्छ ओन्ली, नेपालीमा पनि लेखिदिन्छु number of only, number of only A, A मात्रको मतलब हुन्छ ओन्ली ए निकाल्न भनिरहेको छु। यो ओन्ली ए बी मात्र भनेको छ, ओन्ली बी यो बुझ्ने। अनि एउटा हुन्छ यसरी नम्बर अफ ठिक एउटा भनेको हुन्छ वा एउटा मात्र, ठिक एउटा वा नेपालीमा पनि नेपाली स्टुडेन्टको लागि ठिक एउटा वा एउटा मात्र भनेको हुन्छ मात्र। यसलाई नेपालीमा भन्छ एटलिस्ट न exactly, number of exactly, exactly one, exactly एउटा। यसको मतलब के हुन्छ, एक्ज्याक्टली एउटाको मतलब ठिक, अब गेमको नाम नदियो, मात्र एउटा गेम, अब फुटबल छ क्रिकेट छ, मात्र एउटा भन्यो नि त के गर्नु, only A plus only B निकालिदिने। एक्ज्याक्टली वान भयो भन्यो वा और ओन्ली वान भयो भने इङ्ग्लिसमा ओन्ली वान, यो त सबैमा यो निकालिदिने। एउटा हुन्छ एटलिस्ट, कम्तीमा भन्छन् नेपालीमा, कम्तीमा, नेपाली अलि जाउँ मलाई नेपालीमा केही वर्ड गल्ती हुँदा सोचिहाल्नु होला, कम्तीमा एउटा वा अथवा यसको मतलब हुन्छ अथवा एउटा मात्र। यसको मतलब के हुन्छ भने कम्तीमा एउटा अर्थात् ए र दुवै वा अथवा यसलाई भनिन्छ एटलिस्ट वान। यो इङ्ग्लिसमा एटलिस्ट वान भनिन्छ। यसको मतलब हुन्छ एटलिस्ट वानको मतलब हुन्छ, यसको मतलब हुन्छ number of A union B, याद गर्ने। एटलिस्ट भयो भने यति, एन्ड दुवै भन्छ भने यसले नेपालीमा दुवै वा इङ्ग्लिसमा बोथ, बोथ भन्यो, नम्बर अफ बोथ भन्यो भने number of A intersection B निकालिदिने। अनि एउटा हुन्छ अझै don't like बोथको मतलब त बुझिहाल्ने अगाडि नै त्यही हो। एउटा हुन्छ एट मस्ट, एट मस्टको मतलब हुन्छ एट मस्ट भन्छ नि, एट मस्ट एट मोस्ट वा बढीमा एउटा मात्र, बढीमा लेखियो भने बढीमा एउटा मात्र भने के निकाल्ने भने नम्बर अफ ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट निकाल्दै। बढीमा एउटा वा एटलिस्ट भने युनियन निकाल्ने, एटमोस्ट भयो भने एटमोस्ट भन्यो भने यति निकाल्ने। अब हामीहरू एउटा अझै हुन्छ, एउटा के निकाल्ने भने ए र बी दुवै नमन पराउने, ए र बी दुवै मन नपराउने अर्थात् who don't like both A and B। यसमा के निकाल्ने भने complement, A number of A union B को होल कम्प्लिमेन्ट। यो भयो, यति भयो। अब हामीहरू अर्को क्वेसनमा हिसाब हेर्छौँ। भिडियो राम्रो लाग्दा च्यानलको सब्सक्राइब गर्नु, लाइक गर्नु, अनि यो सबै एकचोटि हेर्नु, अनि यो पढ्नु अलिक ठिक हुन्छ। यो पनि यो किन भयो, कसरी भयो, यो हामी अब हेर्छौँ। यसले के भनिन्छ, के गर्ने, भिडियो हेरेर हेर्नु। धन्यवाद।